सपनालाई विपना बनाउन, असम्भवलाई सम्भव बनाउन शून्यबाट सुरु गरेको आफ्नो नयाँ अध्यायलाई एउटा उचाइमा पुर्याउनका निम्ति एक एक इँटा जोडेर आँट, साहस र हौसलालाई अगाडि बढेका प्रेम अर्थात् कुबेर तिमल्सिनाले सुरु गरेको केराको खम्बाबाट नेपाली कागज बनाएको कामको साक्षी बन्नका लागि आज म मकवानपुर गढी गाउँपालिका वडा नम्बर 3 बाबियो डाँडा आइपुगेको छु। 8 वर्ष वैदेशिक रोजगारीमा ड्राइभिङ भिसामा साउदी अरब बसेका तिमल्सिना विदेशबाट आफ्नै भूमिमा केही गर्नुपर्छ भनेर आफ्नै गाउँ फर्किएका हुन्। वैदेशिक रोजगारीमा 8 वर्ष अनुभव बटुलेका तिमल्सिना नेपाल फर्किएपछि 5 वर्ष काठमाडौँमा ट्याक्सी व्यवसाय गरेको अनुभवसँगै भेटेनरीसम्म अध्ययन गरेको कुबेरसँग अनुभव छ।
म चाहिँ 2011मा ड्राइभर सिलसिलामा साउदी अरब पुगेँ। त्यहाँ जस राम्रै भयो, मेरो काम राम्रै थियो, ड्राइभिङमा सिप सिकेर गएको भएर होइन। अब मैले अब +2 पनि गरेको थिएँ, मतलब बोल्न पनि म सक्षम थिएँ र त्यस भएर मलाई खासै दुःख भएन। मलाई विदेश, मैले विदेशमा राम्रै गरेँ भनौँ न, मेरो सुखै थियो विदेश। तर मलाई चाहिँ कता कता विदेशमा भन्दा पनि आफ्नै देशमा बसेर आफ्नै देशमा केही गरौँ, विदेश अर्काको नोकरी भन्दा आफ्नै केही उद्यम गरौँ भन्ने चाहिँ एकदम अब त्यही इच्छा लाग्थ्यो कि मलाई चाहिँ पहिल्यैदेखि। अनि अर्काको काम मलाई मनै परेन, राम्रो काम भए पनि मैले छोडिदिएर आएँ कि। काठमाडौँ बसेँ। काठमाडौँ चाहिँ मलाई चाहिँ म ड्राइभिङ पेसा भएको कारणले मलाई चाहिँ कता कता ट्याक्सी चलाउने इच्छा भयो त्यो बेला चाहिँ। अब भनौँ न विदेशबाट आएपछि यता नेपाल बसेपछि के गर्ने भन्ने कुरोमा चाहिँ अब ट्याक्सी चलाउन चाहिँ म गएँ काठमाडौँ र ट्याक्सी किनेर चलाएँ मैले 5 वर्ष। अब लकडाउन मैले मतलब काठमाडौँमा बिताएँ। लकडाउनले अलिकति मलाई मर्का पार्यो ट्याक्सी व्यवसायमा होइन, नयाँ नयाँ थिएँ। जस मलाई खासै चित्त बुझेन ट्याक्सी व्यवसाय पनि भनौँ न, मतलब ठिक थियो, अब घर खर्च चल्थ्यो होइन, तर खासै प्रगति त्यस्तो अब होला मतलब त्यस्तो बिग ड्रिम मैले देखिनँ त्यस्तो। राम्रै मैले घर घडेरी जो जोडेरै आएको, म राम्रै कमाएर आएको। विदेश मेरो नराम्रो थिएन, विदेश राम्रै थियो, तर मेरो चाहिँ इच्छा नै आफ्नो देशमा केही गर्ने थियो कि पहिल्यैदेखि। के गर्ने भन्ने कुरो चाहिँ मेरो चाहिँ त्यो दिमागमा नै आफ्नै देशमा केही उद्यम गरौँ, कृषि गरौँ, या बाख्रा पालौँ होइन। म चाहिँ भेटनेरी पनि पढेँ मैले, म चाहिँ पशु प्राविधिक पनि हो। मैले चाहिँ 18 महिने जनप्रियमा गएर होइन 18 महिने पशु प्राविधिक पनि पढेँ मैले। अनि यो बाख्रा व्यवसाय पनि गरेँ मैले लगभग 1-1.5 वर्ष। बाख्रा व्यवसायमा पनि सबै माफिया, अब त्यही त हो नि हाम्रो देशमा होइन, अब बिचौलिया माफिया, यो अब यो बयर जातको बाख्रा चाहिँ अलिकति मलाई चित्त बुझेन त्यो पनि भनौँ न, व्यवसाय अलिकति माफियाकै हातमा सबै भनौँ न। अनि त्यहाँबाट अब मलाई चाहिँ उत्पादन भनौँ न, केही उत्पादन गरौँ होइन, अब चाहिँ केही खेरका चिजबाट केही बनाउँ बरु भन्ने त्यस्तो सोच लागेर चाहिँ अनि त्यहाँबाट सोध्दै जाँदा भिडियोतिर हेर्दै जाँदाखेरि युट्युबमा चाहिँ केराबाट चाहिँ अब यस्तो यस्तो चिज बन्दो रहेछ, धागो बन्दो रहेछ, कागज बन्दो रहेछ होइन, अब कपडा नै बन्दो रहेछ भन्ने कुरा देखेपछि चाहिँ ल अब यो हाम्रो चाहिँ केरा धेरै छ गाउँमा, यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ हामीले, ल यो वेस्टलाई चाहिँ बनाउनुपर्छ भनेर हामीले सुरु गऱ्यौँ।
विदेश गएपछि मात्र नेपाली पासपोर्टको अस्तित्व नभएको पहिचान पाएका उनले आफूलाई बेचिएको अनुभव विदेश गएपछि मात्रै भएको बताउँछन्, ताकि थोरै तलबमा देश छाड्न पर्ने बाध्यता र पीडाको अनुभव बताउँदै देशको माया उसलाई हुन्छ जो परदेश बस्छ भनेर यसरी सुनाउन भ्याए।
सुरुवातमा त म किन हान्नु 1200 रियालमा गएको हो होइन, 1900 रियाल थियो त्यहाँको स्यालेरी, 1000 रियाल तलब, 200 खानालाई भन्न गएको। 1000 रियाल दिँदाखेरि 19,000 भएन कि, मतलब 200 खाइयो नि त अर्को होइन त, 800 रियाल तलब पठाउँदाखेरि होइन ल 15-16 हजार रुपियाँ भयो कि पहिला महिना त। यस्तो चित्त दुख्यो कि होइन, म यहीँ 15,000 कमाउँथेँ कि त्यो बेलामा, अपरेटर थिएँ म होइन, म अब त्यो रोलर चलाउँथेँ मैले होइन, गाइडलाइनमा धेरै हिँडेँ नि त म। अनि त्यहाँबाट 15,000 रुपियाँ महिनाको स्यालेरी आउँछ, यहाँ अब त्यत्रो ऋण काटेर गएको छ होइन। अनि त्यहाँबाट अब सोच्यो नि त, जे भने आउनु त आइहाल्यो ऋण काटेर होइन। अनि त्यहाँबाट जसरी गर्नु त पऱ्यो। अनि कस्तो फिल भयो भने मलाई चाहिँ होइन, त्यहाँबाट चाहिँ कस्तो भने म बेचिएको रहेछु भन्ने चाहिँ मलाई त्यहाँ गएपछि फिल भयो कि होइन। ओहो मेरो पासपोर्टको चाहिँ अस्तित्व रहन्छ होइन, म चाहिँ एकदम पीडित के, एकदम मतलब देश छोडेर जानु जति पीडा चाहिँ केही पनि होइन चाहिँ भनेको चाहिँ मलाई होइन, अरूलाई पनि होला होइन, तर विदेश जाँदाखेरि चाहिँ कस्तो भने एउटा त्यो फिल चाहिँ हुँदो रहेछ क्या। देशको माया उसलाई हुन्छ जो परदेश बस्छ क्या, परदेशमा बसेर एकदम मातृभूमिको माया लाग्छ क्या, किनकि त्यहाँको सिस्टम देख्दाखेरि अनि हाम्रो आफ्नो देशको सिस्टम देख्दाखेरि होइन आफूलाई नै घृणा लाग्छ क्या, कस्तो सिस्टम बनाएर राखेको हुन्छ अरूले होइन, आफ्नो सिस्टम यस्तो हुन्छ होइन। अनि अब आफ्नो देशमा त्यही त हो नि, अब प्रब्लम केही पनि छैन होइन, नभएको प्रब्लम हामी खोज्दै हिँड्न क्या, भएको नभएकोलाई हामीले प्रब्लम बनाइदिइराखौँ क्या, अझ समस्या आफै सिर्जना गर्छौँ होइन, अनि त्यसको उपाय खोज्दै हिँड्छौँ क्या हामी। सिर्जना गरे त आफूले सिर्जना गरे नि त समस्या त होइन, त्यो अब हामी बुझ्दैनौँ क्या हामी।
स्वदेशमा आफ्नै ठाउँमा अवसर नदेखेर विदेशिएका कुबेर आफ्नो आँखा बन्द भएकाले विगतमा लामो समय आफ्नो श्रम, शक्ति, उमेर, जवानी खेर फालेको सुनाउँदै नेपालमा जे गर्दा पनि पैसा र जेमा पनि पैसा भएकाले युवा पुस्तालाई देशमै अवसर खोज्नका लागि र विदेश नजानका लागि आग्रह गर्छन्।
हिजो पनि मैले यहाँ अवसर नदेखेर गएको म चाहिँ होइन, तर कस्तो रहेछ भने हाम्रो आँखा बन्द रहेछ क्या, यहाँ जति अवसर कहीँ पनि नहिन्छ क्या, छन् चाहिँ वास्तवमा। यहाँ जेमा पनि पैसा छ क्या, जस्तै हाम्रो जङ्गलका जडीबुटीमा पैसा छ होइन, हाम्रो चाहिँ यहाँ खेर जाने चिज केही पनि छैन कि। जस्तै अब अर्ग्यानिक बुङ्गो, केराको बुङ्गो बेचे पैसा आउँछ, सिस्नो बेचे पैसा आउँछ होइन, कुरिलो कुरिलो लगाए पैसा आउँछ होइन, च्याउ च्याउ रोपे पैसा आउँछ होइन, फलफुल फलफुल लगाए पैसा आउँछ, तरकारी तरकारी रोपे पैसा आउँछ, पशु पशु पाले पैसा आउँछ। कमसेकम आफूलाई खान त आफूले उत्पादन गरिन्छ नि त। सबभन्दा इम्पोर्टेन्ट के भने आत्मनिर्भर हो नि त, आफूलाई चाहिने चिज आफूले उत्पादन गरेर खान सक्नु, त्यो भने त आफ्नो मालिक भइयो नि त होइन। अनि विदेश जाँदा कस्तो भने अब ड्युटी भयो, 10 घन्टा ड्युटी अर्काको गुलाम भयो, तपाईँले 10 घन्टा 10 दिन 10 वर्ष काम गर्नुभयो, तर त्यसको क्रेडिट चाहिँ कसले लिन्छ त, अर्कोले लिन्छ कि, अर्को मालिकले लिन्छ कि। तपाईँले पाउने भने त स्यालेरी मात्रै हो नि त होइन। 20 वर्षपछि पनि तपाईँले पाउने भने स्यालेरी मात्रै हो, तर तपाईँले त्यो 20 वर्ष केलाएर हेर्नुभयो भने तपाईँको त्यो जिन्दगीमा धेरै बितिसकेको हुन्छ क्या। त्यही भएर आफ्नो ठाउँमा भने बेस बनाउने हो क्या, यहाँ जिरोबाट सुरु गर्ने हो क्या, जिरोबाट सुरु गर्ने, बनाउँदै जाने, 20 वर्षपछि हेर्दाखेरि होइन यहाँ चाहिँ बेस बनिसकेको हुन्छ क्या, किनकि हामी त्यहाँ माथि पुगिसकेका हुन्छौँ क्या। हुन त अहिले अब 20 वर्ष पछाडि अहिले सोच्ने हो क्या, 20 वर्ष पछाडि या 10 वर्ष पछाडि चाहिँ मेरो एम यो हो है, म यहाँ यो खुड्कीलाई टेक्छु है, यो गर्छु म भन्ने एउटा उत्पादन, एउटा केही न केही होइन, देशलाई चाहिएको भनेको उत्पादन हो। अहिले हामी नेपालीको चाहिँ उत्पादन भनेको अहिले सन्तान मात्रै छ। अहिले सन्तान उत्पादन गर्ने, विदेश पठाइदिने होइन, अब चाहिँ कमाएर कमाएर ल्याइहाले, बाकसमा आयो बाकसमा आइहाल्यो होइन त। अरू नेपाली उत्पादन केही गर्दैनन् नि त अहिले त होइन त। अनि तर अब देशमा खाँचो भनेको उत्पादन हो नि त, खानालाई खाँचो छ, लाउनलाई खाँचो छ होइन, हरेक चिजको उत्पादन खाँचो छ, सबै चिज विदेशबाट निर्भर छ होइन। अनि हामी विदेश गएर श्रम गर्ने, अनि त्यो चिज विदेशमा बनाइदिने, अनि त्यो विदेशले त्यही सामान ल्याएर नेपालमा बेच्छ, अनि हामीले नेपालमा पैसा फेरि कहाँ जान्छ त, उहीँ जान्छ। भनेपछि हाम्रो श्रम त फोकटमा गयो क्या। हामी त्यो मैले दारी फुलाएर आएको विदेशबाट होइन, तर अब म चाहन्न। अब चाहिँ म युवाहरूलाई के भन्छु भने यहीँ केही गरौँ कि, जे गरे पनि पैसा छ क्या यहाँ, न त केही भएन भने आफ्नो जीवन चल्छ नि, के भयो त, आफ्नो खेतीबारी बाँझो छ, खेतीबारी गर्ने होइन, खानालाई पुगिहाल्छ होइन। अब धेरै कमाउने भन्दा पनि धेरै बाँच्ने सोच्ने हो कि मान्छेले, एक वर्ष कसरी धेरै बाँचिन्छ होइन। अब धेरै कमाउनेतिर लागेर आफ्नो देश छोडेर गएर होइन, अब देश त अब कस्तो भयो भने मेडिकल पास जति विदेश होइन, सक्षम जति बाहिर, अनि मेडिकल फेल जति अब असक्षम जति यहाँ बसेपछि अनि कसले के गर्ने, अनि नेताले जे भने त्यही मान्नु परेन, अनि भोट जहाँ भने त्यहीँ हाल्नु परेन, बाबाआमाले त हामीलाई सम्झाइहाल्छन् नि, बाबाआमाले त जे सिकाएन त्यही गर्छन् होइन। अब शिक्षा नै छैन कि वास्तवमा कुरो। हामीले चाहिँ कस्तो भने किसानलाई मेन कुरो जनचेतनै छैन कि। जस्तै काउली अहिले 10 रुपियाँ किलो छ होइन त, 10 रुपियाँ किलो भएको काउली मजाले सुकाएर राखेर होइन त्यसलाई प्याकिङ गरेर चाहिँ होइन त्यसलाई 100 रुपियाँ किलो बेच्न सकिन्छ। यो चाहिँ ऊ पनि होइन कि फेरि यो हामीले नजानेको कुरो नै होइन, हाम्रो बाउबाजेले गरिरहेको काम हो यो होइन। मेरो घरमा अहिले पनि 2-4 किलो होला यो होइन, पोहोरकै यो 1-2 वर्ष नै खान मिल्छ त्यो सुकाएर। अनि हामी भाउ पाएन भनेर जोतिदिन्छौँ ट्याक्टरलाई, हुन त मल हुन्छ त्यो छुट्टै कुरा, जोते पनि छुट्टै कुरा, ल भाउ नहुनु त मल बनाउनु पनि राम्रै कुरा हो होइन, अर्को खेती गर्नलाई मल पनि काम लाग्छ। तर भाउ पाएन भनेर छोडिदिने, बजारमा फ्यालिदिने होइन, अब टमाटरको त्यही गरिदिने, आन्दोलन गर्ने भन्दा चाहिँ अब रोडमा लगेर फ्यालिदिने, खेतमा लगेर फ्यालाउँ न, अर्को पालि त फल्छ नि त यार, त्यहाँबाट त मल त काम लाग्यो नि त, वेस्ट त केही पनि छैन नि त होइन। अनि त्यो किसिमको चाहिँ अब चाहिँ नेताहरूले होइन जनताहरूलाई चाहिँ सिकाएर चाहिँ उत्पादनलाई चाहिँ जोड दिएर त्यो उत्पादनलाई कसरी युज गर्ने होइन, केही उत्पादन गर्दा के को के बन्छ के अब होइन, जस्तै टमाटरबाट के के बनाउन सकिन्छ, काउलीबाट के के बनाउन सकिन्छ, दुधबाट के के बनाउन सकिन्छ होइन, अब मासुलाई कसरी चाहिँ अब चाहिँ 2-3 वर्षसम्म स्टोर गर्ने, त्यो भन्ने त छ नि त थ्योरी हाम्रो चाहिँ पुर्खादेखि, यो त हामीले बाहिरबाट सिक्ने कुरा होइन नि त, हाम्रै पुर्खाले गरेको थ्योरी हो नि त, यसलाई चाहिँ हामीले वास्ता गरेनौँ क्या। अनि जस्तै अब मेरो हजुरको पालामा भकारीभरि धान हुन्थ्यो होइन त, बाउले अहिले पाकेटको धान किन्छन्, अब मेरो पालामा त अब भनौँ न बोराको धान आउँछ अहिले होइन, अनि भनौँ न जो मेरो बाउ हजुरको पालामा भकारीभरि धान हुन्थ्यो, बाउले अहिलेसम्म धानै किन्छन् होइन, मैले पालामा गएर चामल किन्ने हो, अब मेरो छोरोले पनि अब चामलै किन्ला होइन, अब त्यसपछि उसले जस्तो बनाएर पठायो त्यस्तै खाने हो। हजुरबाउले त स्वस्थ खायो, 70 बाँचे त, 80 बाँचे त होइन त, अब 82 वर्ष भयो हजुरआमा चाहिँ 3 बारी घाँस काट्छिन् मेरो होइन, अर्ग्यानिक खाएर स्वस्थ खाएर त होला नि होइन। अब हामी चाहिँ त्यो कल्पना गर्न सक्छौँ त।
केरालाई ब्रान्डको रूपमा परिचित गराएर आफ्नै ठाउँमा केराको बोटको महत्त्व बुझाउन र सानोबाट सुरु गरेको यो उद्योगलाई ठूलो उद्योगको रूपमा स्थापना गर्ने उनको लक्ष्य रहेको छ।
जस्तै मेरो सोच चाहिँ केरालाई ब्रान्ड बनाउने हो वास्तवमा। केराबाट के के बन्छ त अब होइन, अब केराको ग्रिन पाउडर पनि बन्दो रहेछ होइन, अब केराको त फाइबर त मैले निकालेको छु, धागो बन्ने भन्ने त अब भइहाल्यो, अब कागज त मैले बनाइरहेको छु होइन, अनि त्यहाँबाट अब केराको वाइन पनि बनाउन सकिएला होइन। अनि अब केराको अब इन्डियातिर त अहिले केराको बोर्डबाट के के चिप्स सिप्स के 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 बनाएर पनि मार्केटिङ गरिरहन् होइन। त्यो अब त्यो चाहिँ स्वास्थ्यको लागि फाइदा रे, राम्रो रे, के के अर्ग्यानिक रे भनेर होइन। अब केराको बुङ्गो पनि बिक्छ। मेरो प्लान भनेको केरालाई ब्रान्ड बनाउने हो। यो खेर गएको छ होइन, यसलाई कसैले वास्ता गरेनन् होइन, यसलाई अहिले हाम्रो गाउँमा गोडमेल पनि गर्दैनन्, बिना गोडमेल गरेर नि प्रत्येक फ्यामिलीले 50,000को केरा बेच्छ वर्षको, बिना वास्ता होइन। यदि बिना केयर त 50,000को बेच्छ भने त्यसलाई केयर गर्यो भने त त्यसलाई 50 लाखको बेच्न त गाह्रै भएन नि त होइन। अनि एउटै कुराले चाहिँ त्यो परिवार आत्मनिर्भर बन्यो त होइन। अनि हाम्रो गढी गाउँपालिकाले मात्रै केराको फाइबर र चाहिँ केराको कागज निकाल्यो भने त देशभरिलाई पुग्ने चाहिँ धागो र चाहिँ कागज बन्न नि सक्छ नि होइन। यो त ठुलो क्वान्टिटीमा बनाउन सकिन्छ नि होइन। त्यो त कति सोच्ने, कति उत्पादन, कति आवश्यक पर्छ त्यो बसमा बनाउन सकिन्छ नि। भावी योजना भने चाहिँ अब हाम्रो ठाउँमा अब देखिएको केरा होइन त, यसलाई गरेको गाउँलेले व्यवस्था भनौँ। अब केरै बेच्नेले अब चाहिँ आफ्नो बारीको केरा या गाउँभरिको केरा लगेर बेच्नेले व्यावसायिक रूपमा केरा व्यापारीले भनौँ न हेटौँडामा 2-3 वटा घर बनाइसके होइन त, त्यही ढालेको खम्बा होइन त, त्यो चाहिँ वेस्ट हो नि त, त्यो चाहिँ 2 वर्षसम्म कुहिँदैन त्यो होइन, त्यो फाइबर रहिरहन्छ होइन। त्यो वेस्टलाई हामीले लिएर आएर कागज बनाउने हो भने या त त्यसलाई धागो बनाउने हो भने होइन, अनि हाम्रो त अनि अब चाहिँ अब धागो बनाएर कपडा बनाउने हो भने त अब विदेशबाट कपडा ल्याउनै परेन होइन, कागज हाम्रो यहीँ उत्पादन हुनुभयो, यो खेरका चिजको धेरै युज भयो त होइन। अनि यो चाहिँ अब यस्तो चाहिँ अब हामी जस्तो युवाहरूले यस्तो गरिरहेको कामहरूलाई होइन, स्थानीय सरकार त्यति तहको सरकार छ होइन त, सरकारको केही मतलब छैन होइन, न स्थानीय सरकार छ होइन, केन्द्रीय त होइन, सरकारले केही वास्ता नगरेर होइन गर्दैन होइन। अनि अब हामीलाई काम गर्ने वातावरणै बनाउँदैन होइन भने अनि त्यहाँबाट अब यस्तो अब चाहिँ हुँदै हुँदैन कि हामी युवाले पनि कस्तो भने भोलि अब यहाँ काम गर्दा गर्दै होइन म चाहिँ अब यहाँ भएन यार, यो देशले गरिँदैन, मलाई पाल्न सकेन भनेर विदेश जानु पनि वातावरण आउन सक्छ नि होइन। अब मेरो गर्न त मैले आँट त मेरो कस्तो छ भने गाउँपालिकाभरिका केरा किनेर होइन, यो गाउँपालिकाभरिका चाहिँ 15-20 जना मान्छेलाई रोजगार दिएर होइन, अब यो गाउँपालिकामा चाहिँ धागो कपडादेखि लिएर कागजको अटोमेटिक मेसिनहरू राखेर होइन, कागज र कपडा होइन यो केराबाट प्लस केराको चाहिँ अरू के के बन्छ त, अब केराको चाहिँ अब पाउडर बन्छ होइन, अरू अरू ब्रान्ड बनाएर चाहिँ केरालाई चाहिँ एउटा ब्रान्डिङ गरेर यो केराको चाहिँ बाट चाहिँ मान्छेहरूलाई चाहिँ सबै गढी गाउँपालिकाभरि नै भनौँ न, गढी नम्बर 3 नम्बर वडा पासी सम्पूर्णले चाहिँ होइन यो केराको चाहिँ सम्पूर्ण फाइदा लिउन् भन्ने चाहिँ मेरो चाहना हो। एउटा पनि यो खेर नजाओस् होइन, अब खेर फालिरहन अहिले पैसा फाल्यो हो नि त, खेर फाल्यो होइन, अब हामी पैसा कमाउन विदेश जान्छौँ होइन, अब हाम्रो बारीमा पैसा कुहिएर गइरह।
युवा पुस्ता विदेश जानुभन्दा पनि आफूबाट अरूले केही सिकोस् र आफ्नै ठाउँमा केही गर्नुपर्छ भनेर सबैतिर सकारात्मक सन्देश होस् भन्ने हिसाबले पनि आफू वैदेशिक रोजगारीबाट नेपाल आएर आफ्नै ठाउँमा यो पेसा व्यवसाय सुरु गरेको उनको भनाइ छ।
धुपोलाई पेपर बनाएर हामीले मार्केटमा लिएर जाँदाखेरि मार्केटमा देखिएका अन्य पेपरभन्दा हाम्रो केराबाट बनेको पेपर राम्रो देखियो, चिल्लो सफा देखियो होइन अन्य पेपरभन्दा। त्यसपछि हाम्रो पेपरलाई डिमान्ड भयो, डिमान्ड भएपछि हामीले पेपर बनाउन थाल्यौँ। अनि त्यसपछि अनि हामीले यहाँ स्थानीय तहमा पनि हामीले आफूले बनाएका पेपरहरू स्याम्पलहरू देखायौँ होइन। त्यसपछि स्थानीय तहले नै हामीले चाहिँ स्थानीय स्तरमा उत्पादन भएको पेपर हो, हामी किनिदिन्छौँ भन्नुभएको छ र उहाँहरूले पनि अर्डर गर्नुभएको छ होइन। लगभग 5000 पिस अर्डर गर्नुभएको छ मलाई फर्स्ट टाइम होइन। अब यस्तै अब उहाँहरूको यस्तो 50,000को पिसको अर्डर हुन्छ होइन, वार्षिक हुन्छ होइन। अब यो फर्स्ट अर्डर हो मेरो। अब यस्तो यस्तो अब अरू अरू अर्डर पनि आयो भने होइन, अब जति आफूलाई थाहा हुन्छ नि त कति बनाउनु पर्ने छ भन्ने कुरो त अब अर्डर अनुसारै हो नि त होइन। यस्तो अब अर्डर आयो भने जति पेपरको अर्डर आउँछ त्यही अनुसारले पेपर बनाउन सकियो, लगानी बढाउन सकियो। अब सानो लगानीले चाहिँ यसलाई हुँदैन होइन, अलिकति राम्रै लगानी गरेर व्यावसायिक रूपमा बढाउने हो भने गर्ने हो भने मार्केट छ, बेच्न सकिन्छ पेपर। पेपरको मार्केटको लागि कुनै टेन्सन छैन।
काटेर त्यो सबै गरिसकेर मेसिनमा हालेर लेदो बनाइसकेर झरेपछि ओके।
मेसिनबाट लिएर झरेर मेसिनबाट आयो होइन। अब यो भनेको चाहिँ प्लम्प, अब यो चाहिँ रेडी भयो केक पेपरको लागि।
यस्तो भएपछि होइन, यो चाहिँ कागजलाई रेडी भयो। अब यहाँ कत्रो कस्तो कागज बनाउने, कति ग्रामको, जस्तै अब धुपको कागज बनाउने हो भने थोरै हालिदिनु भयो, धुपको कागज बनाउँदा थोरै हालिदियो होइन, यो चारैतिर हल्लाइदियो, यो आफै हल्लिन्छ, फिजिन्छ यस्तै चारैतिर होइन।
ओके। ए
यो पुरा कुट्या हुन्छ नि त धुलो भएर, त्यो भएर यो त चारैतिर आउँछ। यो
अन्त पानीमा पग्लिँदैन?
पग्लिएर त यो चारैतिर भएन कसरी पग्लिन्छ त, जालीबाट झर्दैन, जाली त्यो नझर्ने पातलो जाली हुन्छ नि त जाली पनि।
ए अनि जालीभन्दा ए
ल अब यति भएपछि यो धुपको लागि चाहिँ अब यो थोरै हालिदिएपछि होइन,
ए ओके भइसक्यो। ल ओके
अलिक पातलो भयो, पुगेन होइन। यो धुपको लागि छोडिदिउँ, लेख्ने नै बनाइदिउँ होइन, लेख्ने बनाइराखौँ हामीले होइन। लेख्ने बनाउँदा चाहिँ अलिक धेरै माल हाल्नु पऱ्यो अब होइन, धेरै हाल्नु, यसलाई फेरि घोल्ने होइन,
ओके। त्यो चाहिँ हामीले जोखेर गर्छौँ कि कसरी गरिरहेछौँ अहिले?
यो अन्दाजले हो अहिले त यो।
ए स्रोत साधन नभएर, तपाईँसँग स्रोत साधन नभएर।
हजुर स्रोत साधन नभएर अब भनौँ न नयाँ फर्स्ट चरण हो नि त, फर्स्ट स्टेप हो। अब हामीले अब फिल्ड अवलोकन धेरै गरेका छैनौँ होइन। मैले यसरी कागज बनाएको कहीँ पनि देखाएको छैन अहिलेसम्म रियलमा, भिडियोमा बाहेक होइन।
बे
मैले सुनेको भरमा बनाएको यो, यस्तो यसरी धेरैलाई धेरै थोरै थोरै हाल्नुपर्छ भनेर जुन
ओके। त्यस्तो डरले गर्दा कहिलेकाहीँ लगानी डुब्छ कि भन्ने डर भएन यस्तो आफैले गर्दा?
अप्सन त छँदैछ नि, विदेश डुब्यो भने जाउँला फेरि, अरू के भयो के हुन्छ र अब यहाँ केही भएन भने त के हुन्छ र अरू।
लास्टमा केही भएन विदेश।
तर मलाई लगानी डुब्छ भन्ने मलाई लागेन।
ओके, अब त बजार तपाईँले पाइसक्नु भएको छ, चर्चा भइसकेको छ होइन?
होइन, किनकि पेपर भन्ने बित्तिकै पेपरको चाहिँ इन्टरनेसनल मार्केट हुन्छ नि त होइन। ल अब यसलाई यहाँ फिजाइने, अब यसलाई टक्क लाएर बिस्तारै चारैतिर बनाइदिने। ल हेर्नुहोस् है त, ल अलिक बाक्लो हुन्छ लेख्ने पेपर, अहिले पातलो भएको थियो होइन।
ल यस्तो भयो। यो पानीमा चाहिँ किन डुबाएको?
ए मिलाउनलाई लेभल चारैतिर
ए
ल भयो। ल यसलाई घाममा लगाएर सुकाइदिएपछि यो कागज भयो।
ओके।
ल यसैलाई घाममा लगाएर सुकाइदिने अब यहीँ अब होइन, ट्याक्क यसरी सुकाएपछि अझै राम्रो घाम लागेको बेला होइन, अब 2-3 घन्टामा रेडी भइहाल्छ यो। अब
त्यो हामीले ढल्काएर राख्दाखेरि चाहिँ
यो यस्तो यो बाक्लो पेपर भएर नपग्लोस् भनेर ढल्काएको अहिले। यो अलि पानी ओइलिसकेपछि यसलाई माथि गर्न पनि मिल्छ, पानी पग्लिँदैछ नि त।
ए ए जस्तो यहाँ फोका फोका जस्तो देखाएको छ, यो पछि आफै ब्यालेन्स दिन्छ।
आफै ब्यालेन्समा आउँछ त्यो शून्य हल्का उसु भएको थियो होइन, त्यो पछि ट्याक्क बस्छ हल्का
ए भनेपछि अब यो सुकेपछि यति गरेपछि नेपाली कागज तयार भयो
भयो।
हाते नेपाली कागज।
होइन त?
हाते नेपाली कागज।